तिज चाहिँ अब के भने परम्परा चलिआएको रीतिथिति, अब बुढाबुढीहरूले मान्ने गुन्ने, अब चेलीबेटीहरू पनि सबैले, अब सानो चेलीहरू चाहिँ अब सानोभन्दा सानो सबै चाहिँ पढाइ राम्रो होस्, के अरे नम्बर राम्रो आओस् भन्नेमा हुन्छ है। अलिक ठुलो भएपछि श्रीमान राम्रो पाऊँ, गर्लफ्रेन्डहरू के के भन्छन् नि, त्यो राम्रो पाऊँ भन्ने हुन्छ। अब हामी बुढाबुढीहरू चाहिँ अब कसरी मर्नु सजिलोसँग, भगवान्लाई यसो केही गरौँ भन्ने आएर त्यो उसले चाहिँ गरेको हो। त्यो भगवान्ले नै अब गराउनु भएको हो कि के हो, हामीलाई भोक पनि लाग्दैन है। जति नाचे झन् नाचु नाचु एकदम मन बढेर आउँछ।
व्रत बस्दा चाहिँ एउटा चाहिँ एक किसिमले भन्दाखेरि चाहिँ एक दिन व्रत बस्दाखेरि पेट खाली राख्नु राम्रो हो, स्वास्थ्यको लागि पनि राम्रो भयो नि त। तर यो वर्ष दिनको यो तिज चाडलाई चाहिँ हामीले यो पानी पनि नखाइकन व्रत बस्छौँ नि। यो चाहिँ हामीले अब महादेवकै कथा हामीले सुनेर चाहिँ हामीले व्रत बस्न थालेको हो होइन, शिवजी पार्वतीकै कथा सुनेर त्यही अनुसारले हामीले परम्परालाई तोड्न नसकेर त्यही अनुसारले हामीले व्रत बसिरहेका छौँ। यो त हाम्रो अहिले भोकै बसेर नबसेर बस्दा पनि आउँछ, नबस्दा पनि आउँछ। हामीले हिजो अस्तिदेखि नै हामीले नाचिराखेको हुन्छौँ होइन। तर आज चाहिँ हामीलाई के लाग्छ भने एकदमै भगवान्प्रति एकदमै आस्था होइन, भगवान्ले चाहिँ हामीलाई सबै कुरा नै पुर्याइदिनुहुन्छ होला, हो भगवान् हुनुहुन्छ भनेर नै हामीले भगवान्को आस्था लिएर नाच्छौँ कि होइन। हामीलाई त्यो फिलिङ नै हुँदैन। हामीलाई त्यो पानी खानुपर्छ भने आज खानु हुँदैन भनेर हामीले बिहान भनेको छौँ नि त आफैले आफैलाई, भनेपछि आज दिनभरि खानु हुँदैन भनेपछि हामीलाई तिर्खै लाग्दैन आज दिनभरि। यो चाहिँ हामीलाई महादेवले पनि दिनुभएको होला सायद शक्ति जस्तो लाग्छ हामीलाई होइन। अहिले पनि नाच्न सक्छु म, मलाई त्यस्तो इनर्जी छ कि अहिले पनि म नाच्न सक्छु मजाले होइन। त्योसँग चाहिँ यस्तो पनि हुन्छ, कहिले नभेटेको साथीहरूसँग भेट पनि हुन्छ नि त, साथीभाइसँग, अब माइतीको चेलीबेटीहरूसँग त कहिले भेट भएको, यो तिजमा त सबैसँग भेट भएपछि एकदमै त्यो सानो बेलाको इनर्जी हुन्छ नि, त्यस्तै आउँछ कि।
एक दिन हो, एक दिनको लागि जसरी पनि हामी टाइम मिलाउनु पर्छ भन्ने पनि हुन्छ होइन। साथीभाइ भेट हुँदाखेरि यसै गरी रमाइलो गरौँ भन्ने अब अतीतका कुराहरू चाहिँ सम्झिन पाइन्छ होइन। नाच्ने शक्ति त अब इनर्जी आफै आफै आइहाल्छ नि।
हामीलाई केही लागेको छैन अहिलेसम्म, तिर्खा पनि लागेको छैन, भोक पनि लागेको छैन, केही भएको छैन हामीलाई। किन? शिवजीको शक्तिले। त्यो आफूलाई भित्रैबाट नाचौँ नाचौँ हुन्छ, भित्रैबाट जोस आउँछ त्यो त।